थापाठाना गाउँ विकास समितिलाई मुलुककै चौथो पूर्ण सरसफाईयुक्त गाउँ विकास समिति बनाउनका लागि यहाँका बासिन्दाहरू दिनरात नभनी घरदेखि टोल र बस्तीसम्म सफा गर्ने अभियानमा जुटेका हुन्। गाउँलाई सफाईमा मुलुककै नमुना गाउँ बनाउने अभियानमा सफल भई छाड्ने अठोटका साथ लागेको स्थानीयवासीहरू बताउँछन्। सरसफाईको मापदण्ड पुगेका घरमा हरियो स्टिकर टाँसेर प्रमाणीकरण गरिएको छ भने मापदण्ड पुर्याउँदै गरेका घरहरूमा भने निलो स्टिकर टाँसिएको छ। घर सफा सुग्घर बनाउन महिला मात्रै नभई पुरुष पनि खटिएका छन्। सबै मिलेपछि भान्सादेखि सबै ठाउँ सफा भएको स्थानीय युवती रूपा मगर बताउनुहुन्छ। सरसफाईमा गाउँमा राम्रै परिवर्तन आएको छ भने गाउँका बाटोहरूमा कतै पनि कागज देखिँदैन। पूर्ण सरसफाईयुक्त गाविस हुनका लागि सबैले चर्पीको नियमित रूपमा प्रयोग गर्ने, हात धुने बानी सबै नागरिकमा पुगेको, सुरक्षित पानी पिउने, सुरक्षित खाना, घरायसी सरसफाई र वातावरणीय सरसफाई पूर्ण भएको हुनुपर्दछ। खानेपानी तथा सरसफाई कार्यक्रमले पूर्ण सरसफाईयुक्त नमुना गाउँ बनाउने अभियानलाई सहयोग पुर्याइरहेको छ। कार्यालयले 9वटा गाविसमा कार्यक्रम सुरु गरे पनि थापाठाना गाउँका बासिन्दाहरूमा देखिएको सक्रियता अन्य गाविसमा देखिएको छैन। थापाठाना गाउँ विकास समितिका बासिन्दाहरूले देखाएको सक्रियता नेपालका अन्य गाउँहरूका लागि पनि उदाहरण बनेको छ। न्युज 24 टेलिभिजनका लागि पर्वतबाट टिभी जर्नलिस्ट दुर्गा प्रसाद शर्माको रिपोर्ट।